दर्शक मित्रलाई हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि पूर्व डिआइजी हुनुहुन्छ केशव अधिकारी सर। नमस्कार सरलाई धेरै धेरै
धन्यवाद प्रेमजी।
हाम्रो बालेन्द्र शाह बालेन पछिल्लो समय भारत भ्रमणको चर्चा चलिरहँदाखेरि उहाँ होल्ड गरेर बसिरहेको अवस्था, औपचारिक निम्ता आयो या अनौपचारिक निम्ता भन्दै उहाँले टार्दै हुनुहुन्छ, या भनौँ भारत बालेन शाह भ्रमण गर्ने कुरा चिसाएको बेलामा चाहिँ भारतको विदेश मन्त्री नेपालमा आउँदै हुनुहुन्छ र ब्रिक्स सम्मेलनमा बालेन्द्र शाह पनि दिल्लीमा भाग लिँदै हुनुहुन्छ। कसरी हेर्नु भएको छ यसलाई? अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक रिलेसन फेरि कायम राख्न खोजेको हो या भनौँ के हो खास बालेन शाहले?
केही दिनको अन्तर पारेर भारतमा दुईटा ठुलो आयोजना हुँदैछ हैन। केही दिनको अन्तर पारेर एउटा ब्रिक्स सम्मेलन हुँदैछ क्यारे, एउटा चाहिँ नि यो तपाईँले भन्नुभयो नि यो के अरे एउटा ब्रिक्स सम्मेलन, एउटा चाहिँ नि बिमस्टेक सम्मेलन हैन।
हजुर हजुर
यही दुईटा ब्रिक्स त हुँदैछ मलाई कन्फर्म, अर्को चाहिँ नि बिमस्टेक सम्मेलन पनि हो जस्तो लाग्छ है।
हजुर
यी दुईटा आयोजन हुँदैछ।
हजुर।
यही दुईटा आयोजनामा एउटामा बङ्गलादेशलाई निमन्त्रणा गरिएको छ हो। नेपाललाई आजको दिनसम्म हिजो भारतीय राजदूतले भेट्नुभयो, त्यसमा यो निम्तोको कुरा भारत भ्रमणको निम्तो आएको छ होइन। तर यी सम्मेलनहरूमा निम्तोको के अरे भ्रमणको निम्तो आ जस्तो मलाई लाग्दैन होइन। औपचारिक रूपले मलाई थाहा छैन यो कुरा है। तर पनि दुईटा कार्यक्रमको आयोजना भारतले गर्दैछ। अब यही पृष्ठभूमिमा हिजो चीन र भारतको राजदूतहरूसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता भएको छ हैन। सामूहिक भेटवार्ता भएको करिब करिब 4 महिनापछि एकल एकल भेटवार्ता चाहिँ नि भएको छ। यो सकारात्मक पक्षको रूपमा मैले लिएको छु, यो सबैले लिएका छन्, मैले मात्र होइन, यो सबैले नै यसलाई चाहिँ सकारात्मक पक्षको रूपमा लिएको छ। किनभने हाम्रो कूटनीतिमा सबैभन्दा पहिला छिमेक नीतिले महत्त्व पाउनुपर्छ हैन, नेबर फर्स्ट।
तपाईँलाई के लाग्छ बालेन शाहले ब्रिक्स सम्मेलनमा भाग लिएलान् त? भारतको मोदीको निम्तालाई पनि औपचारिक होइन भन्दै टार्दै आएका,
पहिलो कुरा हामी के बुझ्नु पर्यो भने ब्रिक्स सम्मेलन के अरे ब्रिक्सको चाहिँ नि उद्देश्य के हो हो 2006मा हो जस्तो लाग्छ है मलाई। सन् 2006मा ब्रिक्सको स्थापना भयो। स्थापना हुँदा त्यसमा भारत छ, चीन छ, रुस छ र ब्राजिल छ हो। त्यसपछि 2010मा तपाईँको साउथ अफ्रिका थपियो। अहिले आएर UAE, Saudi Arab, Iran, Egypt लगायतका देशहरू पनि यो ब्रिक्ससँग चाहिँ नि अनौपचारिक रूपले जोडिएका छन्। यिनीहरूको उद्देश्य के छ भने हेर्नुहोस्, यो महत्त्वपूर्ण छ है। अब उहाँलाई निम्ता आउला नआउला, नेपाल सरकारको त्यसमा धारणा के होला होइन, प्रधानमन्त्रीज्यू लिने नलिने त्यो चाहिँ नि एउटा कुरा भयो।
भाग लिने नलिने।
बङ्गलादेशलाई त निम्ता आइसकेको छ भन्ने मैले पनि सुनेको हो समाचारमा। यसको उद्देश्य के छ भने जुन अन्तर्राष्ट्रिय संस्था छ नि महत्त्वपूर्ण, विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष होइन, यो आर्थिक वित्तीय ठुलो चाहिँ नि यो ऊ हो नि होइन। यी संस्थाहरूको चाहिँ नि लाई उन्नति होइन, आर्थिक हिसाबले यिनीहरूको चाहिँ नि तपाईँको के भन्ने यसलाई यसको क्षेत्र विस्तार गर्ने, यसको चाहिँ नि प्रभावकारिता बढाउने भन्ने एउटा उद्देश्य ब्रिक्सको यो छ भने अर्को मैले बुझेसम्म, मैले अध्ययन गरेसम्म यो के छ भने 2050सम्म, सन् 2050सम्म ब्रिक्सका राष्ट्रहरूले चाहिँ 2050सम्म विश्वको एक नम्बर अर्थतन्त्र बन्ने योजनाका साथ उहाँहरू अगाडि बढिराख्नु भएको छ। त्यो पनि उहाँहरूको उद्देश्य हो। अर्को महत्त्वपूर्ण उद्देश्य, अझ महत्त्वपूर्ण, म त योलाई तेस्रो बुँदालाई त अझ म महत्त्वपूर्ण दिन्छु। यसको उद्देश्य के भन्दाखेरि खास गरेर यो तेस्रो बुँदालाई जोड दिने भनेको ब्राजिल र साउथ अफ्रिका हो है। फेरि ब्राजिल र साउथ अफ्रिकाले यिनीहरूले के गरेका छ भने विश्व बजारमा डलरको अस्तित्व कम गर्ने, डलरको प्रयोग कम गर्ने र साझा मुद्रा प्रचलनमा ल्याउने। हेर्नुहोस् है, यही हो। र यसमा अमेरिकाले गतिलो चेतावनी पनि दिइसकेका छ। एकातिर ब्रिक्सले यो उद्देश्य राख्छ, अर्कोतर्फ हेर्नुहोस् है, फेरि अर्कोतर्फ अहिले पेट्रो डलरको सट्टा पेट्रो युवानको रणनीति अगाडि बढाएको छ अहिले। हेर्नुहोस् है, इरान समेत, इरान, रुस, चीनले समेत अहिले अब चीनले त त्यसमा सपोर्ट त गर्ने नै भयो, आफ्नो युवानको चाहिँ नि मार्केटिङ हुने भइसकेपछि युवानले चाहिँ नि विश्व बजारमा हस्तक्षेप गर्ने भइसकेपछि त चीनले त त्यसै पनि हेप्पी हुने भयो होइन। भनेपछि एउटा अर्को तपाईँको रणनीतिक एउटा चाहिँ नि गठबन्धन बनिया छ। यो बेलामा ब्रिक्सको सम्मेलनले ठुलो अर्थ राख्छ होइन। अब यो बेलामा नेपाललाई भ्रमणको लागि निम्ता आयो भने नेपालको रेस्पोन्स के हुन्छ त्यो चाहिँ नि हेर्न बाँकी छ।
अब यो भेटघाटको सवालमा भारतले नेपालको प्रधानमन्त्रीलाई निम्ता दिइसक्यो भन्ने कुराको चर्चाको विषयमा चाहिँ औपचारिक निर्णय आएको छैन भनेर परराष्ट्र मन्त्रालयले भन्छ।
हजुर, यस्तो छ, यस्तो मैले बुझेसम्म निम्ता अगाडि नै दिइसकेको, हिजोको दिनमा भारतको राष्ट्रपतिले भारतीय प्रधानमन्त्रीले दिएको निम्ताको स्मरण गराउनु भएको छ है।
निम्ता आएको छैन भने। हजुर। ए
निम्ता आएको भन्नु भएको छैन, स्मरण गराउनु भएको छ भन्नाले निम्ता पहिले नै आइसकेको मैले त्यो रूपमा चाहिँ नि बुझेको छु। तर एउटा मेन कुरो के छ भन्दाखेरि हिजोको चाहिँ नि एउटा एकल भेटघाट जुन भयो नि, यसले पोजिटिभ द्विपक्षीय सम्बन्धमा यसले थप इँटा चाहिँ नि थप्छ। हेर्नुहोस्, मेन कुरो हाम्रो कूटनीतिक सन्तुलन, कूटनीतिक नीति, कूटनीतिक रणनीति केमा आधारित हुनुपर्छ? हाम्रो राष्ट्रिय हित र स्वार्थमा आधारित हुनुपर्छ होइन। यो दुईटा कुरा हामीले भुल्न हुन्न। हाम्रो राष्ट्रिय हित र स्वार्थमा हाम्रो विदेश नीति हामीले अवलम्बन गर्नुपर्छ। जहाँसम्म छिमेकको कुरा छ, हामीले सन्तुलित विदेश नीतिमाथि जोड दिनुपर्छ। एकातिर चीनको आफ्नै स्वार्थ छ, अर्कोतिर भारतको पनि आफ्नै स्वार्थ छ। हेर्नुहोस्, नेपालसँग के स्वार्थ भन्नाले उहाँहरूलाई लिनु छैन केही, प्रेमजी, लिनु छैन उहाँहरूलाई, हामीले त पाउने हो। हाम्रो सम्बन्ध, द्विपक्षीय सम्बन्ध तपाईँको भन्नुहोस् न, प्रविधिको क्षेत्रमा, विकासको क्षेत्रमा, व्यापारको क्षेत्रमा होइन, विभिन्न क्षेत्रमा, एआईको क्षेत्रमा, प्रविधिको क्षेत्रमा होइन, साझा चाहिँ नि के अरे यो साझा विकासको क्षेत्रमा हाम्रो त धेरै चाहिँ नि सहयोग आदान प्रदान हुने गरेको छ नि त, चीनसँग पनि भारतसँग पनि। हाम्रो त तपाईँको छिमेकी फर्स्टको नीतिलाई हामीले शिरोधार्य गर्नुपर्छ र हामीले चाहिँ नि प्राथमिकतामा पनि त्यही नीतिलाई लिनुपर्छ। त्यसले गर्दा हामीले दिनु त केही पनि छैन, हामीले लिने हो ठुला राष्ट्रबाट, हामीले सहयोग लिने हो, हामी लाभान्वित हुने हो। त्यस बापत दुईटा देशसँग हाम्रो चिन्ताको विषय के भन्दाखेरि हाम्रो भूमि कहिले पनि यी दुई देशको हित विपरीत चाहिँ नि प्रयोग नहोस्, त्यति मात्रै हो। हेर्नुहोस्,
डिजी साहब, खासमा बालेन र शाह बालेन एक्लिएको अहिले एक्लै हुनुपर्छ, एक्लै लड्नुपर्छ, यो पहिलो होइन भन्नुभएको छ। उहाँलाई के सभापति रवि लामिछानेले अथवा पार्टीका त्यत्रा 181 जना सांसदले एक्लो बनाएको हो?
होइन, पार्टी सभापतिज्यूको त एकबद्धता त ऐक्यबद्धता होइन, उहाँको काम गराइमा उहाँसँगको सबै कुरा हेर्दाखेरि रवि लामिछानेजीको त पोजिटिभ नै मैले पाउँछु। किनभने अस्ति मात्रै उहाँले उद्योग के अरे व्यापारीहरूसँगको होइन भेटघाटमा पनि उहाँले जसरी अभिव्यक्ति दिनुभयो त्यो साह्रै सन्तुलित थियो। मलाई त राम्रो लाग्यो होइन, मलाई राम्रो लाग्यो जति सुने।
रविजीले त सरकारको कान समात्छु त भनिरहनु भएको छ।
नै ठिक हो त, पार्टीले नसमातेर कसले समाउँछ? मन्त्रीले समाउने हो र होइन नि
अनि मैले भनेको बालेन्द्र शाह एक्लै हो र?
अहिले
तपाईँले एक्लै हुनुहुन्छ भन्ने महसुस गर्नुहुन्छ? उहाँको स्ट्याटसले त्यसै भन्छ,
होइन। उहाँले जसरी यो एकमना सरकार हो नि यो त कसैको छैन नि, कसैको छाता नओढेको सरकार हो नि त यो त, कसैले छाता ओढाइदिएको सरकार त होइन नि यो त।
लेख्नुभयो। हजुर, हो, हजुर।
त्यो मैले भनेको गठबन्धनको सरकार त होइन नि यो त, एक छत्र बहुमत भएको सरकार हो। त्यो सरकार एक छत्र बहुमत भएको पार्टीले अगाडि सारेको प्रधानमन्त्री हो, सरकार हो।
एक मोनाको सरकारको प्रमुख भएका बालेन्द्र शाहले स्ट्याटसमा एक्लै लड्नुपर्छ, यो पहिलो होइन भन्नु के हो?
उहाँले के त्यसै लेख्नु भयो र हामीले सुन्दैनौँ र?
यसको सङ्केत के हो? हो त
सुन्छौँ नि त। उहाँको पनि दुई चारजना पाँच सातजना सांसद त खुलेरै विरोध गरिराख्नु भएको छ।
प्रतिपक्ष भन्दा कडा, भन्दा कडा
यस करेक्ट। सरकार पनि आफै सरकार, मै हो सरकार, प्रतिपक्षी पनि मै हो। फेरि हेर्नुहोस् है, त्यस्तो सुहाउँछ
साथ दिनुपर्ने होइन।
फेरि हो। मैले भनेकै त्यही हो। किन आउँछ त्यस्तो प्रधानमन्त्रीज्यूबाट?
जब जसले विरोध गर्नुहुन्छ उहाँले नै इन्टिग्रिटीको सवालमा बालेन सरकारलाई कसैले पनि छुन सक्दैन भन्नुहुन्छ फेरि उहाँहरूले नै, हो कि होइन?
तर विरोध गर्नुहुन्छ कि यति धेरै लामो लाइन लागेको छ, आफ्नो अनुहारमै आफै थुकौँ जस्तो अथवा आफूलाई नै घिन लागिरहेछ भन्ने खालको, लाज लागिरहेछ भन्ने खालको हो क्या, आफ्नै गाला आफ्नै चटकन।
हो हो हो, करेक्ट हो, करेक्ट हो, होइन, ठिक छ।
सांसदहरूले यसो भन्नु,
तपाईँको सरकारले नियन्त्रण गर्ने, सरकारलाई नियन्त्रण गर्ने पार्टीले हो, होइन, पार्टीले हो। त्यो हैसियत भएकै भएर न उहाँले सरकारले बाटो बिरायो भने है, काम गर्दा गर्दै सरकार मेन रोड, मेन रुटबाट डिरेल गर्यो भने हामी कान समाउँछौँ भन्नुभएको त्यही भएर त हो त।
लिकभन्दा बाहिर गएपछि हामी कान समात्छौँ।
लिकबाट ट्रेन हो, लिकबाट ट्रेन डिरेल गर्यो भने हामी छौँ है, हामी सतर्क छौँ, यहाँ कान समाउँछौँ भनेकै त्यही त हो। पार्टीको नियन्त्रणमा हुन्छ नि त सरकार। यदि एकमना एउटा पार्टीले नै अगाडि बढाएको प्रधानमन्त्री हुनुहुन्छ, सरकार हुनुहुन्छ, पार्टीकै नियन्त्रणमा त रहन्छ नि त। प्रधानमन्त्रीज्यूको त उत्तरदायित्व त पार्टीसँग हो नि त।
बालेन सरकारको पछिल्लो समय निकै नै प्रतीकात्मक या भनौँ निकै नै प्रगतिको र देखिने काम भनेको चाहिँ 2056 सालमा बन्द भएको हेटौडा कपडा उद्योग नेपाली सेनाले सफलतापूर्वक परीक्षण गरिरहेको छ। अब त्यो चाँडै सञ्चालनमा आउँदैछ र औषधि उत्पादन गर्ने कम्पनीदेखि लाएर तपाईँको धेरै कुराहरू चाहिँ सरकारी उद्योगहरू चाहिँ सञ्चालनमा आउने तयारीमा छ।
हो,
यसलाई तपाईँले कसरी हेर्नु भएको छ कपडा उद्योगको सञ्चालनको विषयमा?
एकदमै मैले त यसलाई त तपाईँको हदैसम्म पोजिटिभ हिसाबले चाहिँ नि हेरेको छु। हिजो बेचेर खाए, अहिले त्यसको चाहिँ नि के अरे के भन्ने त्यसलाई, अहिले उहाँले बालेन सरकारले अहिले त्यसको अस्तित्व चाहिँ नि जुन हरण भएको थियो नि हिजो, अहिले ल्याउँदै हुनुहुन्छ उहाँले।
फिर्ता ल्याउँदै हुनुहुन्छ है? हजुर,
एउटालाई त सञ्चालनमा पनि ल्याइसक्नुभयो, त्यसमा पनि रोइलो छ, ल हेर्नुहोस् है, रोइलो।
कपडा उद्योग
यो कोही एकजना दाङतिरको नेताले भनेको सुन्दा म त त्यो नेतालाई देखेर दिगदारै लाग्यो मलाई, के नाम हो उहाँको, खै म दाङतिरको के अरे अलि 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 हेपेर, होइन होइन पुरुष हो के अरे, मलाई त म त छक्क परेँ।
कुन के भन्नुभयो? साजिता साजी महिलाले पुरुष के भन्नुभयो?
हेर्नुहोस् त, उहाँहरूको सरकार हुँदा पनि त उहाँहरूकै 3-4वटा दलहरूको मिलिजुली सरकार होइन भने 35 वर्षसम्म होइन र भन्नु न, यो बेहाल गरेको कसले हो?
हो,
एउटा मुलुकको यातायात क्षेत्रलाई पनि करिब करिब अलिअलि भए पनि आत्मनिर्भर चाहिँ नि बनाउँदै थियो कि टायरमा, होइन र?
अह अह अह
गोरखकालीमा के गोरखकाली टायरमा तपाईँको मुलुककै चाहिँ तपाईँको यातायात क्षेत्रलाई आत्मनिर्भर बनाउने दिशातर्फ चाहिँ नि अगाडि बढिरहेको थियो तपाईँको गोरखकाली।
हजुर अह
हेर्नुहोस् त, त्यो तपाईँ त्यो बेलामा त्यहाँ कार्यालय, त्यो गोरखकालीको कार्यालय सुरु हुने समय र कार्यालय के अरे बन्द हुने समयमा तपाईँ त्यतातिर जानु भएको थियो कि थिएन त्यो बेला?
अह अह
मेरो त कार्यक्षेत्र थियो त्यो बेलामा, धेरै पटक म गएको छु।
म
त्यहाँ जाँदाखेरि उहाँहरूको कार्यालयमा प्रवेश गर्दा र कार्यालय समय छुट्दा हिँड्न सकिन्थेन त्यो बाटोमा। त्यो भनेको के भन्दा त्यतिजनालाई रोजगारी दिएको थियो के त्यो बेल्टकै पुरै
गोर्खाली टायर त धेरै बलियो थियो होइन?
हो त, त्यो बेल्टकै पश्चिमाञ्चल क्षेत्रकै युवाहरूले रोजगारी पाएका थिए,
धेरै बलियो पनि थियो है, धेरै
बलियो थियो, घरमै बसेर रोजगारी। अहिले भन्नुहोस् त, अहिले 14, 15, 16 सयले त रोजगारी पाउँछन् यो यदि फुल फ्लेजमा चल्न थाल्यो भने।
होइन। बालेन शाहको चाहिँ, बालेन्द्र शाहको चाहिँ सबैभन्दा ठुलो उपलब्धि भनेको उद्योग, औद्योगिक क्षेत्र खोल्नु, अस्तित्व जोगाउनु।
हो,
यो कपडा उद्योग त सञ्चालनमा आउने तयारी, अन्तिम तयारी भइसक्यो, परीक्षण सुरु भइसक्यो भनेपछि यसमा पनि विरोधीहरूको रोइलो किन भने विरोधीको आँखामा के भयो?
मैले त्यही त भने हिजो मैले देख्दा अब एउटा के छ भन्दा यिनलाई त गाह्रो छ नि त, उहाँहरूलाई त गाह्रो छ त, रुने नै भए त उहाँहरू त किन रुनुहुन्न? 5 वर्ष त अहिले नै हुनुहुन्न कहीँ पनि।
हो, सम्भावना छैन।
रोइलो होला नि त, कति कति पिर होला कि यसो हेर्नुहुन्छ छैन, त्यता पनि आफ्नो मान्छे छैनन्, अगाडि हेर्नुहुन्छ छैनन्, दायाँ बायाँ कतै पनि छैनन्, त के गर्नुहुन्छ?
आफूले बन्द गरे उद्योग खोलिसक्यो बालेनले, बेच्या हो
बन्द होइन, बेच्या बेच्या बेचै भन्नुहोस् न, तपाईँ के गर्नुहुन्छ? आफ्नो मान्छेलाई पोसेको होइन, आफ्नो मान्छेलाई चाहिँ नि त्यो त्यहाँको सबै के अरे खुवाएर बन्द टाट पल्टाएको होइन, सरकारको चाहिँ नि के अरे स्वामित्वमा भएका यी संस्थानहरूलाई, प्रोजेक्टहरूलाई हो नि त, हामीलाई थाहा छैन।
जिम्मा। व्यापारीहरूले बन्द गराएका हुन्, अन्तर्राष्ट्रिय व्यापारीहरूले।
अब हेर्नुहोस्, यो यसमा लामो कुरा अब खोतल्दै जाने हो भने के के हो अब सम्बन्धितहरूलाई थाहा होला।
यो अझै डिटेल कुरा त होइन, सम्बन्धित त्यो क्षेत्रका व्यक्तिहरूलाई थाहा होला, अझ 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 व्यापारीहरूलाई त
तर यो उद्योगहरू ध्वस्त पारेको त ध्वस्तै पारेको हो, यो
ध्वस्तै पारे हो नि, ध्वस्तै पारे हो। हेर्नुहोस् त, अब अहिले अब त्यो सुत होइन, त्यो अब कपास, हाम्रो त नेपाल कपास उद्योग लिमिटेडै थियो क्यारे, त्यो पनि बन्द भयो क्यारे, त्यो सञ्चालनमा त्यो बन्द भयो कि छ अहिले?
सम्भवतः बन्द भइसक्यो।
कपडाको लागि त चाहियो नि त मेटेरियलहरू, नेपालमा कच्चा पदार्थ त चाहियो नि त होइन।
चाहियो, हजुर, कच्चा पदार्थ चाहियो, पदार्थ चाहियो, चाहियो।
खैर अहिले सञ्चालनमा आएको छ, त्यसको पनि रणनीति त सरकारले बनाउँछ होला नि पक्कै पनि। अब अन्य पनि उद्योगहरू पनि सञ्चालनको तयारीमा छ सरकार। अब गाह्रो भयो त यसरी जनतालाई रोजगारी दिन थाल्यो भने त उहाँहरू त रोजगारी जनतालाई ले पाएका रोजगारी छिनेको हो नि उहाँहरूले त आफ्नो मान्छेको लागि।
यस्तो हुन्छ होला है, यो राजनीतिमा चाहिँ आफूले गर्छु भने काम गर्न नसकेपछि, इमान बेचेपछि कोही आएर झ्याप्पै त्यो काम गरिदियो भने मान्छेलाई डाहा लाग्छ होला है।
के कुरा गर्नुहुन्छ हो त? अब हेर्नुहोस् त, अहिले 5वटा 6वटा यदि निर्बाध रूपले सञ्चालन हुन थाल्यो भने प्रेमजी, जनताले त रोजगारी पाउँछन्।
ह्युमन नेचर हो त्यो।
रोजगारी पाउने बित्तिकै जुन सरकारले तपाईँको नागरिकको रक्षा गर्छ, सुरक्षा गर्छ, रोजगारी दिन्छ, रेखदेख गर्छ, त्यही नेतालाई नै जनताले मन पराउने हो नि त, हो कि होइन?
यतिसम्म मन पराउने कि त्यो पुराना नेताहरूको त त्यहाँ सत्तामा पुग्ने कुनै चेष्टा, जति चेष्टा गरे पनि हुनेवाला छैन।
हुनै सक्दैन कि सक्दैन। यदि यही लाइनमा राष्ट्रिय स्वतन्त्र पार्टी जाने हो भने, किनभने उद्योग धन्दा खोल्नु भनेको त प्रधानमन्त्रीको मात्रै निर्णय त होइन होला नि त, पार्टी सभापति पनि त सिँगै हुनुहुन्छ होला, उहाँहरूको समन्वयमा होला।
जाने हो भने भनेपछि विपक्षीहरूलाई यो डर छ कि यिनीहरू जनताको प्रिय भयो भने, दसौँ हजार लाखौँलाई रोजगारी दिए भने हाम्रो राजनीति सकिन्छ।
मोदि जस्तो हुन्छ, मोदि जस्तो हुन्छ, मोदि भन्नुहोस् न, सरकार भन्नुहोस् न, अहिलेको भन्नुहोस् न, अहिलेको सरकारले राम्रो गर्दै गयो भने यो जस त पार्टीले पनि त पाउँछ नि त।
ए मोदि जस्तो को बालेन ये सरकार, हजुर
भोलि निर्वाचनमा जाने त राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डाले होला नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर जाने होला नि त।
जाने हो।
त यसको स्वामित्व त राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त पाउने भयो नि त। अब उहाँहरूलाई के परेको छ भने ल यो चाहिँ नि मोदि त हुने होइन, हुन त अहिले मोदि अहिले यो कक्रोच आन्दोलनले गर्दा र राँची, झारखण्ड र पटनाको आन्दोलनले गर्दा उहाँको चाहिँ नि अहिले तपाईँको जुन हिजोको थियो नि त्यो ख्याति अलिकति खस्कँदो अवस्थामा हुनुहुन्छ उहाँ, त्यो पक्कै हो होइन। उहाँकै पार्टी सभापतिले जितेको, अहिले बीजेपीको सभापतिले जितेको पद पनि 20,000को अन्तरले हार्नुभयो। त्यो भनेको ठुलो ठुलो चाहिँ नि उहाँहरूलाई चोट लागेको। हेर्नुहोस् है, 30 वर्षदेखिको गढ हो त्यो। त्यसले के सङ्केत गर्छ भने आउने युपीको निर्वाचन उत्तर प्रदेश हो नि त, सांसदको सङ्ख्या बढी दिने भोलि चुनाव के संसदीय चुनाव भयो भने अहिले त विधानसभाको हुने हो होइन, विधानसभामा बहुमत ल्यायो भने त भोलि त संसदीय प्रतिनिधित्वको सङ्ख्या पनि त बढी हुने भयो नि त लोकसभामा के दिल्लीमा प्रति अहिले चाहिँ नि विधानसभाको चाहिँ नि हुने हो।
हजुर हजुर बढी हुने हो। हजुर हजुर हजुर।
अब अहिले यही लोकप्रियता घट्दै गयो भने त विधानसभामा त योगीको पनि हाल चाहिँ नि बेहाल हुन्छ। हेर्नुहोस्,
तर ह्यान्डल गर्नुभयो नि मोदीजीले होइन,
भन्न सकिन्न अहिले नै
यो आन्दोलनलाई ह्यान्डल गरे भन्न मिल्दैन। यो विरोध हेर्नु त उहाँको एउटा सम्बोधनपछि सट्टै फिर्ता भयो
तत्काल होइन। एउटा उहाँ जस्तो चतुर राजनीतिज्ञ त कमै छन् एसियामै।
विश्वमै।
म त अहिले हामी एसियामा भाजपाको सरकारलाई, भारतलाई भन्नुहोस् न, इन्डियालाई हामीले क्षेत्रीय शक्तिमा मात्र अब सीमित नगरौँ, क्षेत्रीय शक्तिभन्दा एक तहमाथि उक्लिसकेका छ।
हजुर
हेर्नुहोस् प्रेमजी, क्षेत्रीय शक्ति मात्र छैन यो अहिले, यो बिनाको मञ्चको विश्वको नेताहरूले परिकल्पनै गर्दैनन्।
ए भारत बिनाको, मोदि बिनाको, मोदि बिनाको, अहिले त मोदि भनौँ न, पात्र जोसुकै आउला नि
भारत बिनाको, मोदि बिनाको, अहिलेलाई मोदि नै भनौँ न। जस्तो ब्रिक्स छ हेर्नुहोस्, ब्रिक्स छ, ब्रिक्समा ब्रिक्सको त्यो जुन मञ्च छ नि अमेरिकाको एक किसिमले खिलाफ छ भनौँ न, तर पनि चाहिँ नि मोदीसँग चाहिँ नि साइड बाई साइड उसले के अरे ट्रम्पले व्यापार सम्झौता गरिरहेछ, रक्षा सम्झौता गरिरहेछ। हेर्नुहोस् है, मेरो असल मित्र हो भनेर बेला बेला फोन गर्छ
मोदीलाई।
मोदीले, किनभने अब अपरिहार्य आवश्यकता जस्तो भइसकेको छ कि अब विश्व राजनीतिमा।
भन्दै क्षेत्रीय शक्ति होइन, यो प्रमुख शक्ति विश्वकै।
यो क्षेत्रीय शक्ति होइन, यो क्षेत्रीय शक्तिभन्दा माथि उठिसकेको छ। विश्व राजनीतिमा दखल दिने हदसम्म भारतले चाहिँ नि पोलिटिक्स गरिरहेछ अहिले। हेर्नुहोस्, किनभने विकासकै कुरा गर्ने हो भने होइन, अब तपाईँ करिब करिब तेस्रो अर्थतन्त्रको घोषणा मात्रै नभएको धेरै माथि आइसकेको छ नि।
पपुलेसन धेरै छ त्यहाँ,
पपुलेसन त 140 करोड भन्नुहोस् न, पहिलो अहिले त चिनलाई पनि उछिनिसक्यो।
अझ बढी, अझ बढी, विश्वकै पहिलो।
होइन, पपुलेसनको कुरा मात्रै भन्नुहोस् न भएन नि त, होइन? पपुलेसनको कुरा मात्रै भएन, त्यसमा चाहिँ नि आर्थिक कुराहरू पनि जोडेर आउँछन् नि, विकासका कुराहरू।
पपुलेसन धेरै हुँदा पनि कसरी विकासलाई ह्यान्डल गरेको छ, जनतालाई रोजगारी दिएको छ भन्ने कुरा नै च्यालेन्ज हुन्छ त्यो देशको।
हो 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 हो, होइन, उहाँले विकासमा देखाएको तपाईँको विकासको क्षेत्रमा उहाँले गरेका कामहरूले नै उहाँलाई तेस्रो पटक सिंहासनमा बसाइदिया हो नि त। तपाईँको कति कति करिब करिब 500-700 किलोमिटरको बाटो उहाँले एउटै पञ्चवर्षीय यो योजनाको भित्रै पुरा गर्नुहुन्छ। हाम्रो जाबो त्यो 100 किलोमिटरको बाटो हेर्नुहोस् त, त्यो कति छ त्यो नारायणघाटदेखि उहाँको बुटोलसम्मको बाटो, त्यति बाटो, त्यति सानो बाटो पनि कति वर्ष भयो आज?
कति वर्ष?
8 वर्ष, 7 वर्ष। उहाँ त करिब करिब 800 किलोमिटर 700 किलोमिटरको बाटो एउटा पञ्चवर्षीय योजना पनि क्रस हुँदैन।
5 वर्षभित्रै बन्छ।
हेर्नुहोस् ल, हेर्नुहोस् त, अब भर्खरै बनेको छ, भर्खरै 2 महिना अगाडि उहाँले नै इनागुरेट गर्नुभयो भने अनि त्यत्तिकै हुन्छ हो। अहिले उहाँको त्यो जुन विश्वसनीयता छ अहिले चाहिँ नि अलिकति खस्कदो अवस्थामा छ। नभए त्यो बिहारको बाई इलेक्सनमा उहाँको बीजेपीको पार्टी सभापतिले जितेको 90,000को अन्तरले जितेको त्यो निर्वाचन क्षेत्र हार्थ्यो,
क्रेज घट्या छ है।
एकदम घट्या छ अहिले। हेर्दै जानु होला, यदि युपीको चुनाव प्रतिकूल भयो भने आउने चाहिँ नि निर्वाचनमा बिहार त खर्लप्प यो पीकेले खान्छ जस्तो लाग्छ मलाई। पीके के प्रवीण कुमार होइन, चुनावी रणनीतिकार, यो विजय थलपतिको पनि चुनावी रणनीतिकार हो नि त्यो व्यक्ति त, होइन?
हजुर।
भनेपछि बिहार त उहाँकै अब उसमा विचारमा हिँड्छ होला, तर युपी पनि लुज गर्न थाल्यो भने त भाजपाको सम्भवतः 3 वर्षपछि फेरि हुने निर्वाचनमा क्षति बेहोर्छ कि जस्तो लाग्छ। अब हेरौँ, त्यो समयले देखाउँछ।
यति बेला छ नि राजसभाको धेरै सिट छ कि एकदमै जनताले चाहिँ धेरै सिट बोकाइदिएका छन्, जिम्मेवारीको भारी बोकाइदिएका छन्, तर ती सांसदहरू चाहिँ धेरै नजाने भने केही छैन, फेरि जाने पनि केही छैन भने जस्तो।
हजुर, जनताले के अरे सरी, नेताजीहरूले रासपाका केही है, फेरि केही म सबैलाई भन्दिनँ, केही रासपाका सांसदहरूले जनताको भावनासँग मजाक गरिरहेछन्। हेर्नुहोस्, साँच्चै मान्नुहोस्, तपाईँ पनि त बाहिर कति सयौँजनासँग चाहिँ नि बोल्नुहुन्छ एक दिनमा, होइन?
ए मजा गरिरहेछन् है,
तपाईँले पनि त चाहिँ नि बुझ्नुभयो होला नि। भावनासँग मजाक भनेको के, मैले कुन अर्थमा भनेको छु भने, जस्तो ख्यालठट्टा गरिदिया छ, राज्य सञ्चालनका विषयलाई मजाक बनाइदिया छ, होइन? तपाईँको आफ्नै पार्टीलाई
कमजोर पारिरहेछ।
पार्टीप्रति नकारात्मक टिप्पणी गर्ने वातावरणहरू केही छन् है, फेरि 3-4 जना छन्, धेरै छैनन्। वातावरण त्यस्तो बनाइदिया छ। अहिले भन्नुहोस् न, अहिले जब तपाईँले विरोध पनि गर्दै हुनुहुन्छ पिएमको, यो पिएम चाहिँ नि इन्टिग्रिटी भएको मान्छे हो पनि भन्दै हुनुहुन्छ, यो विरोधाभास किन यो विरोधाभास राम्रो पनि भन्नुहुन्छ र के अरे राम्रो पनि भएन है भूमिका पनि भन्नुहुन्छ, के हो यो, के हो यो?
कसले क्रिएट गर्यो? माननीय ज्यूहरू धेरै उत्ताउलो भएको हो कि पढ्दै नपढ्नु भएको?
एउटै नाउँमा दुईटा।
खास माननीय ज्यूको योग्यतामाथि प्रश्न हो कि उहाँको नियतमाथि प्रश्न हो हामीले गर्ने?
हजुर हजुर,
उहाँहरू जसरी
स्नातकभन्दा कम कोही हुनुहुन्छ?
हुनु त हुनुहुन्छ नै, केही न केही त कोही न कोही त हुनुहुन्छ नि,
धेरै त तपाईँको के अरे पिएचडी होल्डर हुनुहुन्छ, मास्टर्स गर्नुभएको छ, किन छैन? विद्वान डक्टर हुनुहुन्छ, इन्डियन इन्जिनियरहरू हुनुहुन्छ।
ब्याचलर त एटलिस्ट गर्नुभएको छ।
मैले भने नि केही मात्र हुनुहुन्छ जसले यो सरकारको प्रेस पनि गर्नुहुन्छ, राम्रो पनि छ भन्नुहुन्छ, फेरि आलोचना चाहिँ नि सार्वजनिक रूपले नै टिप्पणी गर्दै हिँड्नुहुन्छ। अब के हो यो मेरो अब
अब खगेन्द्र सुनार हुनुहुन्छ नि बाँके क्षेत्र नम्बर 3 को, उहाँले चाहिँ आफ्नो क्षेत्रमा जाँदै गर्दाखेरि चाहिँ एउटा सभापति लेभलको अथवा जिल्ला सभापति अथवा त्यो लेभलको नेता बाहेक मुनिको नेताको फोन रिसिभ गर्दैन, बोल्दैन भन्ने खालको छुद्रो बोली बोल्नु भएको छ। यस्तो खालको घमण्ड उन्माद हुन्छ कि जनताले पत्याएपछि नेतामा अटोमेटिक घमण्ड विकास हुने हो कि के हो यो डिएस साहब?
यो बढी यो होइन, यो उहाँहरू अर्को निर्वाचनको लागि अब नसोचे पनि हुन्छ।
यस्तै बोलिने
यस्तै होइन, त्यो साँचो कुरा हो। हेर्नुहोस्, मैले यो मेरो अनुभव हो कि अनुभव मैले बोलिरहेको छु, मैले ख्याल ख्यालमा बोलिरहेको छैन। अर्को पटक उहाँहरूले नचिताए पनि हुन्छ। जुन अहिले उदण्ड व्यवहार गर्दै हिँड्नु भएको छ नि, मलाई लाग्छ पार्टीले नै टिकट दिन्न भने हेर्दै गर्नु होला, पार्टीले नै दिन्न।
पार्टीले पत्याउँदैन त्यस्तो भएपछि।
किन पार्टीलाई क्षति हुने अवस्था आयो भने त दिन्न नि, कहाँ दिन्छ भने।
अब आशिका तामाङ
पार्टीको यही एउटा लाइन छ। जस्तो रविजीले 2-3 पटक चाहिँ नि होइन एउटा कार्यक्रममै राख्नुभयो, सबै सांसदहरू लक्षित होइन, प्रशिक्षण कार्यक्रम पनि राख्नुभयो।
प्रशिक्षण कार्यक्रम,
उहाँले त क्लियरली वार्निङ पनि दिनुभयो। यहाँ त त्यसपछि पनि गतिविधिहरू त रोकिएको म त देख्दिनँ। त्यसले गर्दा पहिलो कुरो त पार्टीले नै उहाँहरूलाई पन्छ्याइदिन्छ होला सम्भवतः है। यो आन्तरिक कुरा हो उहाँहरूको, यो मैले खालि एउटा आफ्नो सेयर गर्न मात्रै चाहेको, मलाई सबै कुरा त थाहा छैन। तर पनि पार्टीले नै पहिलो कुरो त जिम्मेवारी मुक्त गरिदिन्छ होला। अर्को कुरो केही गरेर कतैबाट उहाँहरू आइहाल्नुभयो भने पनि जनताले स्वीकार्दैनन् यस्ता पात्रलाई। उहाँहरू त अहिले त जनताको समस्या उठान गर्नुभन्दा पनि आफ्नै व्यक्तिगत चाहिँ नि आरोप प्रत्यारोपमै 4.5 महिना गुजारिदिइसक्नुभयो। 4.5 के 5 महिना भयो भनौँ न निर्वाचनको हिसाबले। फागुन, चैत, वैशाख, जेठ, असार 6 महिना लाग्यो। हेर्नुहोस्,
ए आशिका तामाङ छ नि, आशिका तामाङले चाहिँ जनताले ग्यास समयमै नपाउँदा लाइन बस्नु पर्दाको पीडा पोखेपछि जनतामाथि प्रश्न गर्नुभएको छ क्या उहाँले, तपाईँहरू 3-4 दिन ग्यास नपाउँदैमा यत्रो रोइलो गर्ने भन्नुभएको छ। उहाँले जनताको पीडालाई कुल्चिएर के बोल्नु भएको त्यस्तो, या त्यो बोल्नु स्वाभाविक हो? तपाईँलाई के लाग्छ, अभाव होइन र यो किन यस्तो बोल्नु भएको उहाँ?
यो परिश्रम नगरिकन तपाईँले धेरै चिज चाहिँ नि पाउनुभयो भने यो बाहेक अरू तपाईँले अपेक्षा नगरे पनि हुन्छ।
यस्तै हुन्छ त्यसो होइन,
यस्तै हुन्छ। परिश्रम बिना तपाईँले धेरै पाउनुभयो अनि धेरै पाएपछि त्यो चिज के हुन्छ, धेरै जब प्राप्ति हुन्छ नि धेरै, त्यो उन्माद चाहिँ नि न भुइँमा न भाँडोमा हुन्छ।
उन्माद हुन्छ भाँडामा हुन्छ। ए
हेर्नुहोस्, त्यो छोडिदिनुहोस्। अब उहाँहरूको राजनीतिक यात्रा मलाई लाग्छ as far as I know होइन, मलाई लाग्छ यो उहाँहरूको पोलिटिकल यात्रा यहाँसम्म नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सदाशयता राखेर राम्रो अपर्च्युनिटी दिएको हो होइन, त्यसको उहाँहरूले सदुपयोग गर्न जान्नु भएन भने उहाँहरूको पोलिटिकल यात्रा चाहिँ नि अब यही 4.5 वर्षसम्म हो।
अब तपाईँको चाहिँ मित्र पनि हुनुहुन्छ, राम्रो सङ्गत पनि छ, वरिष्ठ पत्रकार, खोज पत्रकार किशोर श्रेष्ठसँग जनआस्थाले कस्तो पत्रकारिता गर्यो भनेर विरोध पनि भइरहेछ।
हजुर,
तर एउटा विषय आएको छ नि अहिले, यो सप्तरीको होइन, सप्तरीको क्षेत्र नम्बर 3 को सांसद हुनुहुन्छ चुम्बनवाला, यो चुम्बन
के ए त्यो चुम्बनवाला? होइन, एकजना महिलाले चाहिँ नि यो मेरो होइन भनेर खण्डन गरेर चुनौती पनि दिनुभयो एकजना महिला।
विश्वास छ तपाईँको किशोर श्रेष्ठप्रति? हो, साइबर पनि पुग्नु भएको हो
त्यो फोटो उहाँकै हो।
होइन भनेर एआईले बनाएको फोटोलाई बदनामित गर्यो, चरित्र हत्या गर्यो, पत्रकारिता गरेन यसले भनेर।
ठिक छ, ठिक छ। एआई जानु भएको छ भने, एआई जानु भएको छ भने, के अरे सरी, एआई भनेको साइबर जानु भएको छ भने ठिक छ, त्यो निर्क्योल होला नि त, के होला हाम्रो।
होइन, साइबर तपाईँलाई किशोर श्रेष्ठको पत्रकारितामाथि चाहिँ तपाईँको टिप्पणी के हो?
नै उहाँले उहाँको समाचार जे जे समाचारहरू सम्प्रेषण गर्नुहुन्छ नि त्यो अलिकति त्यसमा मैले आधिकारिकता देख्छु है। केही समाचारको विषयलाई लिएर धेरै टिप्पणी पनि हुन्छ उहाँमाथि,
जस्तै मैले भर्खर कुरा गरेँ नि चुम्बनको विषय, यो फोटोमा तथ्य छैन, प्रमाणित होइन भन्ने किसिमले विरोध भइरहेछ अहिले मिडियाप्रति।
त्यो हो होइन। ए बाबा, साइबरको त आउला नि त रिपोर्ट त।
तर त्यो आउनुभन्दा पहिला तपाईँलाई मैले मिडियाप्रतिको र व्यक्तिप्रतिको विश्वसनीयता तपाईँ कतिको राख्नुहुन्छ भनेर सोधेको डिआइजी।
नै उहाँ त त्यो किशोरजीको कुरा गर्ने हो भने त व्यक्तिगत रूपले म चिन्छु राम्रैसँग उहाँ होइन, मेरो राम्रो छ उहाँसित। उहाँको पत्रकारिता पनि धेरै सिनियर हो उहाँ होइन, धेरै अनुभव पनि छ होइन, धेरै अनुभव छ। अब बेला बेलामा उहाँको मिडियामा आउने समाचारलाई लिएर होइन, समाचारको विश्वसनीयतालाई लिएर पनि धेरै टिका टिप्पणी हुन्छ होइन। त्यो त अब यो छानबिनको विषय भएको विषयलाई छानबिनकै चाहिँ नि दायरामा हामी छोडिदिँदा चाहिँ नि ठिक होला।
त्यसो भएदेखि करिब करिब अन्तिममा नि ग्यासको यति लामो लाइन, ग्यासको अभाव किन भइरहेछ?
हजुर,
मन्त्रीलाई फोन गर्दा घरमै ग्यास आइपुग्छ, घरमै आइपुग्छ ग्यास, मन्त्रीलाई फोन गर्दा, उद्योग मन्त्रीलाई, तर लाइन बस्दा ग्यास लाइनमा छैन। मतलब डिपोले ग्यास पठाएको छ तर पसलमा ग्यास पाइँदैन। यो लाइन, अनि कृषकको फेरि मलको लागि तपाईँको लाइन त्यति धेरै लामो छ तराईमा हेर्ने हो भने। यो खासमा यो कुरामा चाहिँ सरकार कहाँ चुक्यो डिआई साहब?
मलाई एउटा कुरो के प्रेमजी, तपाईँले राम्रो समसामयिक विषय चाहिँ उठाउनु भयो होइन। अहिले सर्भिस डेलिभरीमा यो सरकारको विगतको 3 महिना उत्कृष्ट थियो एकदमै होइन, आधा घन्टामै सबै चिज पाउँथे, लाइसेन्स पनि पाएकै हो। अहिले त्यही लाइसेन्स चाहिँ नि प्राप्त गर्नेहरूले नै ठुलो चाहिँ नि के अरे स्वरमा विरोध पनि गरिरहेछ सरकारको त्यो सम्बन्धित निकायहरूको सेवा प्रवाहलाई लिएर होइन।
हजुर हजुर,
अहिले चाहिँ नि अब 20 दिनदेखि 22 दिनदेखि तपाईँको सर्भर डाउन। हामी कहाँ के साँच्चीकै IT विशेषज्ञहरू नभएको हो त?
यत्रो देशमा है।
छन् नि त, छन् नि, राम्रै छन् नि।
हजुर
विदेशसम्म पनि दखल दिने हैसियत राख्ने हामीसँग IT विशेषज्ञहरू छन्।
हजुर
किन तिनीहरूको चाहिँ नि प्रयोग भइरहेको छैन? कि भएको कुरा हामीले नदेखेको कि बाहिर भएको भए समस्या समाधान पनि तर्फ उन्मुख चाहिँ नि हुन्थ्यो होला।
हजुर।
आजको दिनसम्म पनि यो अवस्था छ। यो किन हो? अब यो सरकारले त गम्भीरताका साथ चासो, मन्त्रालयले खास गरेर जस्तो भौतिक पूर्वाधार भयो त्यहाँसँग सम्बन्धित हो, परराष्ट्र भयो जोसँग पासपोर्टको सम्बन्ध राख्छ, यी मन्त्रालयहरूका मन्त्रीज्यूहरू होइन दौडादौड सडकमा भएको हामी देख्छौँ, फिल्डमा गएको उहाँहरू देखिन्छ।
लाइनहरू त त्यत्रो देखिन्छ।
यो साँच्चीकै यो सेवा प्रवाहमा सर्भर डाउनको निहितार्थ के हो?
तर
यो के हो त? खास यसको चुरो कुरो के हो? त्यो मन्त्रीज्यूहरूबाट आइदियो भने जनता आश्वस्त हुने पनि वातावरण बन्थ्यो।
तपाईँले भन्न खोजेको चाहिँ बालेन शाहको स्पिड धेरै, तर मन्त्रीहरूले त्यो स्पिडलाई नपछ्याएको भन्नु खोज्नु भयो लाग्छ तपाईँलाई?
एउटा कुरो हजुर, त्यस्तो पनि लाग्छ मलाई एकदम करेक्ट।
त्यसो भए मन्त्री परिषदका मन्त्रीहरूलाई
तपाईँ त्यो त हेरफेर गर्ने त कुरा त मैले त चलिरहेको 2-3 हप्तादेखि नै।
चलिरहेछ।
एउटा कुरो यो। अर्को कुरो ग्यासको कुरा तपाईँले झिक्नुभयो नि, यो ग्यासको कुरोमा पनि पहिला चाहिँ नि त्यो आधा सिलिन्डर दिएको थियो, अहिले चाहिँ पुरा सिलिन्डर आउने भइसकेपछि होइन यहाँ त स्टोर गर्ने बानी धेरै छ होइन।
हजुर हजुर,
र एउटा अर्को पनि कुरा, कृत्रिम अभाव सिर्जना गरेको पनि हामीले देख्छौँ कि विगतमा पनि होइन, कृत्रिम अभाव सिर्जना गरेको पनि सबैलाई कमाउने समय चाहिएछ।
चाहिएको।
यही समय सबैले चाहिँ नि उपयुक्त समय सोझेका छन्। आयल निगमको प्रवक्ताको भनाइ सुनिरहेको थिएँ मैले हिजो, आयातमा जति हाम्रो हिजो आयात भइरहेको थियो त्योभन्दा एउटा बुलेट पनि कम भएको छैन, आइरहेछ।
हजुर हजुर,
हामीले जति मागेछौँ सबै आइरहेछ। अनि आपूर्ति जब आयात भइरहेछ भने सप्लाईमा समस्या किन?
उही ढङ्गले। हजुर हजुर, स्टोर
यो के सरकारले, सरकार भन्नाले सम्बन्धितहरूले यो वितरणलाई राम्रोसँग व्यवस्थापन गर्न नसकेको हो कि? यहाँ त तल्लो तहकाले काममा चुक्दाखेरि आलोचना आउने सरकारलाई भयो कि त। हेर्नुहोस् हो कि
व्यापारीले लुकायो है, यो सरकारले पत्ता लगाउन सकेको छैन।
तपाईँलाई थाहा छैन, आजभन्दा 3-4 वर्ष अगाडि एकजना पूर्व प्रधानमन्त्रीज्यूको नाता पर्नेले अर्बौँ रुपियाँको चाहिने ग्यास चाहिँ नि कृत्रिम अभाव देखाइदिनु भयो। अनि त्यसपछि कुराकानी मिलिसकेपछि सप्लाई सुरु भयो, उहाँले रातारात चाहिँ अर्बौँ रुपियाँ कमाउनु भयो भनेर 3-4 वर्ष अगाडि समाचारमा आएको होइन भने
तर अहिले ठुला ठुला व्यापारी त्यो 1000, 2000, 5000 सिलिन्डर जफत भयो कालोबजारी गर्न स्टक राखेका व्यापारीको भन्ने समाचार आएन। मतलब त्यति धेरै आपराधिक अथवा त्यो कृत्रिम अभाव सिर्जना गर्ने व्यक्ति कहाँ सरकार नपुग्न सक्या हो? स्रोत छैन सरकारको कि सरकार नयाँ भएर थाहा पाउन नसक्या?
होइन। अस्ति भर्खरै भारतमा विभिन्न त्यो भारतका मिडियाहरूले पनि त्यो न्युजहरू बाहिर ल्याएको थियो कि डेली जसो 1000, 1200, 1500, 400, 200 सिलिन्डरहरू लुकाएर राखेको बरामद चाहिँ नि गरेको समाचारहरू डेली आउँथ्यो क्या त्यो बेला।
आउँथ्यो तर
यो जब इरानसँगको समस्या पऱ्यो नि त्यो बेला समाचार खोइ यहाँ के हो?
हजुर, तर अहिले चाहिँ आएको छैन नेपालमा, किनकि
यहाँ साँच्चीकै कृत्रिम अभाव सिर्जना चाहिँ नि नभएको, खालि आयल निगमले चाहिँ नि वितरण प्रणालीलाई चाहिँ नि व्यवस्थित गर्न नसकेर हो कि?
गर्ने व्यक्ति कहाँ?
जब सरकारले त्यो के अरे के अरे यो ऊ के तपाईँको दुई नम्बरी गर्नेहरू, कालाबजारी गर्नेहरूलाई फेला नपारेकै हो त?
हजुर, कालोबजारी।
साँच्चीकै नभएर फेला नपारेको हो त? वा आयल निगमले आफ्नो वितरण प्रणालीलाई व्यवस्थित गर्न नसकेर हो? यो समस्या जेसुकै भए तापनि उद्योग वाणिज्य मन्त्रालय हो कि आपूर्ति पनि त्यसैमा जोडिन्छ क्यारे, के हो त?
हो हो त्यही
उहाँहरूले उचित व्यवस्थापन गर्नु पर्यो। अभिव्यक्तिमा मात्र सहजीकरण हुन्छ भन्ने होइन कि होइन, साँच्चीकै व्यवहारमा जनताले अब चाहिँ सडकमा लाइन लागेको दृश्यहरू देख्न नपरोस् के।
हस् डेजी साहब, समयको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।